जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक बिहान हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ अनि तपाईँले यो प्रार्थनालाई रिसिभ गर्न सक्नुहुन्छ हरेक दिन बिहान। अनि आज चाहिँ हामी प्रार्थनामा जान अगाडि वचनमा जानेछौँ। अनि वचनमा जाँदा मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु परमेश्वरको योजना तपाईँको जीवनमा। आमेन। परमेश्वरको योजना तपाईँको जीवनमा वास्तवमा चाहिँ कस्तो छ भन्ने कुरामा हो। अनि यहाँनिर हामी आज विश्वासीले के बुझ्नुपर्छ भन्दा, परमेश्वरले तपाईँलाई बोलाउनु भयो नि त, त्यसै बोलाउनु भएन के, केही न केही दिनलाई, केही न केही तपाईँको जीवनलाई बनाउनलाई, केही न केही गर्नलाई बोलाउनु भयो। आमेन। तर आज हामी विश्वासी के गरेर हुन्छौँ भन्दा, परमेश्वरमा आउँछौँ, आएर पनि हाम्रोमा कुनै सुधार भएन, यो भएन, त्यो भएन, फलाना ढिस्काना भनेर हामी त्यो कुरालाई चाहिँ हामी गनगन गरेर आउँछौँ। तर एउटा कुरा के बुझ्नु भन्दा, परमेश्वरको योजना नि तपाईँको जीवनमा बेस्ट भएको कारणले नै परमेश्वरले तपाईँलाई बोलाउनु भयो, त्यसै तपाईँलाई बोलाउनु भएन। अब अब्राहमको जीवनमा परमेश्वरको बेस्ट ब्लेसिङ थियो, तपाईँलाई थाहा नि त होइन। अनि परमेश्वरले अब्राहमलाई किन बोलाउनु भयो त नि? बेस्ट ब्लेसिङ दिनलाई बोलाउनु भयो र दिनुभयो। जस्तो उहाँले भन्नुभयो त्यस्तै उहाँले गर्नुभयो। मैले भनेको तपाईँले बुझ्दै हुनुहुन्छ नि, भन्न खोजेको बेस्ट ब्लेसिङ्स परमेश्वरले तपाईँको लाइफमा आज दिनुहुन्छ। आमेन। तर तपाईँले परमेश्वरलाई कसरी हेर्दै हुनुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। उहाँले तपाईँलाई बेस्ट रिजल्ट लिनलाई ल्याउनु भयो। जस्तै हामी सिम्सोनको बारेमा हेऱ्यौँ भने सिम्सोनको जीवनमा पनि परमेश्वरको ठुलो योजना थियो। तपाईँलाई थाहा छ, लगाउने जति सेना आए पनि एक्लैले चाहिँ के गर्थे, मार्न सक्थे। न्यायकर्ताको पुस्तक हामी पढ्ने भेटाउँछौँ है। उनले मार्न सक्थे, सबैलाई मार्न सक्थे, जित्थे, विजय हुन्थे एक्लैले। तपाईँको त्यहाँ हजारौँ सेना आए पनि, लाखौँ सेना आए पनि एक्लैले जित्दिने, त्यति स्ट्रङ र त्यति बलियो थियो, कसैले सक्दैनन् सिम्सोनलाई। तर सिम्सोन पछि पापमा खसेर परमेश्वरको योजनालाई चाहिँ भताङ भुतुङ बनाए क्या। नत्र परमेश्वरको योजना उनको जीवनमा थियो नि त, बेस्ट रिजल्ट दिँदै हुनुहुन्थ्यो परमेश्वरले, र पनि उनी बाङ्गिए। आज विश्वासको जीवनमा यही हुन्छ कि प्रभुको योजना उनको जीवनमा ठुलो हुन्छ अनि प्रभुले यसको जीवनमा ठुलो काम गर्छु भनेर ल्याउनुहुन्छ, तर विश्वासी आफै काहीँ न काहीँ पापमा फसिएर, अपराधमा फसिएर, परमेश्वरबाट अलग भएर अनि त्यो योजना परमेश्वरको पुरा हुँदैन। दोष कसलाई? परमेश्वरलाई। तपाईँ पहिला आफू बदलिनु छैन अनि प्रभु दोष लाएर हुँदैन। तपाईँको जीवनमा परमेश्वरको योजना छ नि त, किन नहुने? छ र पो बोलाउनु भयो। अब्राहमको जीवनमा थियो बोलाउनु भयो, याकुब, इसाक यिनीहरूको जीवनमा थियो बोलाउनु भयो, चम्क्याउनु भयो यिनीहरूलाई। आमेन। अयुबको जीवनमा थियो बोलाउनु भयो, चम्क्याउनु भयो। योसेफको जीवनमा थियो बोलाउनु भयो, चम्क्याउनु भयो। सबैको जीवनमा छ। इस्राएलको जीवनमा पनि थियो बोलाउनु भयो, मिश्र देशबाट निकालेर लानुभयो नि, योजना थियो नि त, परमेश्वरको ठुलो योजना थियो, दुध र मह बग्ने देशमा लाने योजना थियो। तर के गरे इस्राएलीहरूले? गनगन गए। गनगन गर्नको कारणले उनी आफैले सजा भोग्नु पर्यो। तपाईँलाई थाहा छँदैछ त्यो कुरा। यसमा परमेश्वरको के दोष? मानिस आज आफैले गल्ती गर्छ अनि परमेश्वरलाई दोष दिइरहेको हुन्छ क्या। त्यो कारणले मेरो प्रियहरू, यदि तपाईँ चाहनुहुन्छ परमेश्वरले आफ्नो जीवनमा काम गर्छ भने तपाईँ क्लियरली बुझ्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको योजना ठुलो छ है। ठुलो नभए उहाँले तपाईँलाई बोलाउनुहुन्न। दानियलको जीवनमा ठुलो थियो, हेर्नु न, त्यत्र राजा रानी जो जो पनि छन् सबलाई उनले चाहिँ के गर्थे, परमेश्वरको बारेमा चाहिँ जुन थियो सपनाको अर्थ खुलाउने थियो, अन्य भाषाको अर्थ खुलाउने सब तिनले चाहिँ गर्थे। परमेश्वरबाट एउटा वरदान थियो उनको, त्यो कारणले उनी त्यो देशको मन्त्रीसम्म हुन पुगे। आमेन। आज परमेश्वरले तपाईँलाई पनि त्यस्तै ठुलो योजना छ। दाउदलाई राजा बनाउनु हो, हेर्नु त, भेडा चढाउने व्यक्तिलाई राजा बनाउने भनेको सानो कुरा हो? यो परमेश्वरको योजना हो। तर तपाईँले कसरी परमेश्वरले लिइदिनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। यदि तपाईँले चाहनुभयो भने नि तपाईँको जीवनमा परमेश्वरले आज पनि काम गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको योजना मेरो जीवनमा छैन भनेर सोच्नुभएको छ भने गलत सोच्दै हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको योजना छ, त्यो कारणले नै परमेश्वरले आज ल्याउनु भयो तपाईँको जीवन बदल्नलाई, तपाईँलाई उचाइमा लानलाई, तपाईँलाई चट्टानमाथि चढाउनलाई नै प्रभुले तपाईँलाई ल्याउनु भएको छ। प्रभुको योजना छ। यहूदा इस्करियोतलाई पनि के थियो थाहा? उसलाई त परमेश्वरले कोषाध्यक्ष बनाउनु भएको थियो, सब पैसा उसले सम्हाल्ने। अनि प्रभुको योजना उसको जीवनमा ठुलो थियो। त्यो त ठुलो जिम्मा दिनु, अरू चेलालाई दिनु, तर त्यसलाई दिनुभयो। अरू चेलालाई पनि त दिन सक्नुहुन्थ्यो जिम्मा, तर त्यसैलाई दिनुभयो। तर त्यो इमान्दार हुन सकेन क्या है। अनि ऊ के भयो, पछि गएर पतन भएर झुन्डेर मर्न पर्यो। आज विश्वासीको जीवन यस्तो नहोस्।
बुझ्दै हुनुहुन्छ नि? तपाईँको जीवनमा परमेश्वरको योजना ठुलो छ मेरो प्रियहरू। तपाईँलाई थाहा छ हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ, कुमारीपाटी भन्ने ठाउँमा, ललितपुर जिल्ला कुमारीपाटी भन्ने ठाउँमा हुँदैछ। ओमेगा कलेज छ त्यहाँ, Omega college, Kumaripati Omega college, Omega कलेजको आडामा फेथ लाइफ काठमाडौँ चर्च भनेर छ। त्यो काठमाडौँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ साउन 1 गते बिहान 10 बजीदेखि सुरु हुन्छ, सोमबार पर्छ त्यो दिन, बिहान 10 बजीदेखि सुरु हुँदैछ। तपाईँहरू आउन सक्नुहुन्छ लगनखेलको गाडीमा है। तपाईँ पुलचोक हुँदै जावलाखेल हुँदै कुमारीपाटी आउनुहोस्। अन्त कुमारीपाटीपछि पाटन हस्पिटल पनि छ त्यहाँ, तपाईँले चिन्नुहुन्छ कुमारीपाटी। मेरो प्रियहरू, हाम्रो चर्च भवनको लागि पनि हामीले पोखरामा चर्च उ गर्ने भनेर जमिन किनेर हामी कलेक्ट गर्दैछौँ। तपाईँहरूको इच्छा छ भने आर्थिकमा तपाईँले पनि सहायता गर्न सक्नुहुन्छ प्रभुको भवनको लागि है। कसैलाई करकाप छैन, जसलाई इच्छा छ प्रभु घर बनाउनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। सबैजना हृदय खोल्नु होला, किनभने त्यो सबैजना हृदय खोल्यो भने छिटो हुन्छ, नत्र भने समय पनि लाग्न सक्छ। ठिक छ, प्रभुको इच्छा त्यो दिन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँलाई म प्रार्थना गर्छु, आँखा बन्द गर्नुहोस् सबैजना। अनि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई महिमा, तपाईँलाई स्तुति, प्रशंसा, हालेलुया। तपाईँको नामलाई उचाल्दछौँ, तपाईँलाई महिमा दिँदछौँ प्रभु। तपाईँ जस्तो सर्वशक्तिमान परमेश्वर, दया र कृपाले भरिएको स्तुति, महिमा र प्रशंसाको योग्य राजाओंका राजा, सेनाओंका प्रभु परमेश्वर, दयालु कृपालु पिता, प्रार्थना गर्दछौँ प्रभु छुनुहोस् आज हरेकको जीवनलाई। निया मान्डो नो थोखो लोरो खोथिया मान्दा ला राबा शाखा मान्दे ले रेबे सोन्दो नो ठोखोरिया मान्दा ला राबा शाखा राबा बाबा। छुनुहोस् प्रभु, जुन स्थानमा बिमार छ त्यहाँ हात राख्नु। जुन स्थानमा हात छ बिमारी छोड चाल, भाग यीशुको नाममा बिमारी जाओ, नासरतका यीशु नाममा निस्की निस्की छोड छोड छोड, हरेक जीवनमा छोड चाल, भाग यीशु मसीहको सामर्थ्य नाममा जाओ। हर बिमारी यीशु मसीहको सामर्थ्य नाममा, पेट दुख्ने बिमारी भाग यीशुको नाममा, ढाड दुख्ने बिमारी भाग यीशुको नाममा, गुप्ताङ्गमा भएका बिमारीहरू जाओ, कमान्ड गर्छ। छातीमा भएका बिमारी निस्किजा यीशु मसीहको सामर्थ्य नाममा, ब्रेस्ट क्यान्सरहरू जाओ, ओ किडनीको प्रब्लम्सहरू निस्किजा यीशु मसीहको सामर्थ्य नाममा। यसै समय ग्यास्ट्रिकको प्रब्लम भाग, गोलागाँठहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा, फोक्सोको प्रब्लम इन्फेक्सनहरू जाओ, दम बढ्ने बिमारीहरू जाओ, सास फेर्न गाह्रो हुने बिमारी जाओ, सुगर निस्किजा, बीपी निस्किजा, कोलेस्ट्रोल जा, भाग यीशुको नाउँमा। ओ रिया मान्दा नाखा राबा, कोलेस्ट्रोल निस्की निस्की निस्की, चोट चोट चोट, सर्भाइकलहरू निस्की, चल चल चल, पाइल्स बिमारी जाओ, एपेन्डिक्स बिमारीहरू जाओ, ओ रिया मान्डो नो खोलो रोबो, थाइरोइड बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा। टाउको दुख्ने बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा, अन्धोपन भाग, बहिरोपन जाओ, गाँठहरू जाओ, एलर्जी जाओ, घाँटी दुख्ने बिमारी जाओ, गुङ्गोपन जाओ, लङ्गडोपन जाओ, प्यारालाइसिस बिमारी निस्की जा यीशु मसीहको सामर्थ्य नाममा, क्यान्सर बिमारी भाग येशूको नाउँमा, एचआइभी बिमारीहरू जाओ, एड्स बिमारीहरू जाओ, ओ शिरदेखि पाउसम्म भएका बिमारीहरू जाओ जाओ, हातखुट्टा दुख्ने बिमारी जाओ, गोडा दुख्ने बिमारी जाओ, रा ठा ना खा ला रा मान दो नो थो खो रोबो स्याखला, बुढाबुढीमा झगडा गराउने अशान्ति हाल्ने दोषहरूमा भाग यीशुको नाममा, डिभोर्सको कुराहरूलाई क्यान्सल गर्दछ यीशु मसीहको सामर्थ्य नाममा। ओ कुनै केस लडिरहेका छन्, मुद्दा लडिरहेका छन्, मुद्दा यिनीहरूको पक्षमा होस् प्रभु। म आज प्रार्थना गर्छु, दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। देश विदेश जाने बाटोहरू खुलिजा, भिजाहरू लागोस् आज हरेक नासरतका यीशुको नाममा। ओ छोड्नुहोस् प्रभु, छुनुहोस्। ओ राबा नाना खाला राबा, आज यिनीहरूको जीवनमा प्रभु तपाईँको शक्तिशाली काम होस्। ओ प्रभु छुनुहोस् आजै। ओ रिमा मामा, देश विदेश गएर फँसिने व्यक्ति बाहिर आउने यीशु मसीहको सामर्थ्य नाममा। कुलतमा नसामा फसिएका ओ दिदीबहिनी दाजुभाइ बाआमा होलान् प्रभु, अथवा छोराछोरी ओ नाता नातिनी होलान् मेरो खुदा, हो जो पनि हुनसक्छ पति पत्नीहरू, येशूको नाममा त्यो नसाबाट बाहिर आउन्, बाहिर आउन्, बाहिर आउने यीशु मसीहको सामर्थ्य नाममा भाग। दुष्ट आत्मा यीशु मसीहको सामर्थ्य नाममा जाओ, हर बिमारी जाओ, हर रोगहरू जाओ, हर समस्या जाओ, नासरतका येशू ख्रीष्टको नाममा भाग। Free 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 in the name of Jesus. Hallelujah. Right now छुनुभयो प्रभु तपाईँको आत्माले, चङ्गाइ दिनुभयो, चङ्गाइ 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 चङ्गाइ, छुटकारा दिनुभयो, छुटकारा छुटकारा छुटकारा। रे बेठे नेठी खोलो रो सोन्दो लो ठोलो रोबो शाकारा, फ्री गर्छ आज यीशु मसीहको सामर्थ्य नाममा। एक एकलाई बचाउनु भयो, चङ्गाइ दिनुभयो मेरो खुदा, धन्यवाद धन्यवाद। ऋण व्यवहारहरू भाग, ऋणका आत्माहरू जाओ, गरिबीको श्रापहरू तोड्दछ यीशु मसीहको नाममा। ऋणका आत्माहरू जाओ, Free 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 in the name of Jesus. डकुमेन्ट्सको कामहरू बनोस् आज। प्यारालाइसिस बिमारी भाग येशू मसीहको नाउँमा। ओ हर बिमारी चल चल निस्की, जन्डिस बिमारी भाग, ज्वरो रुवा खोकीहरू जाओ, ओ टाइफोइड बिमारी जाओ, मलेरिया जाओ, डेङ्गु जाओ, रिया मान्दो रोखो रोबो डिप्रेसनको बिमारी भाग यीशुको नाममा। दिमागमा अट्याक गर्ने दुष्ट आत्मा भाग यीशु मसीहको सामर्थ्य नाममा। दाँत दुख्ने बिमारी जाओ, जिउरो लटपटिने बिमारी जाओ, रिमा दा नाखा राबा स्याकाला पसिना गराउने कीटाणुहरू भाग यीशुको नाममा। कपाल झर्ने समस्याहरू जाओ नासरतका यीशु नाममा। कान पाक्ने पिपाउने विभिन्न किसिमकाहरू घाउ खटिरा हुनुहुने ओ दाग धब्बाहरू जाओ जाओ जाओ, एलर्जी बिमारी निस्की जा भाग यीशु मसीहको नाममा। मेरो खुदा दया गर्नुहोस्, कृपा गर्नुहोस् पिता हरेकमाथि। हे मेरो परमेश्वर छुनुहोस्, जतिजना रोजगारमा एप्लाई गरिदिनुहुन्छ जबको लागि, गभर्मेन्ट जबको लागि ब्लेस गर्छ यीशु मसीहको नाममा। एक्जामहरू दिनुभएको छ, इन्टरभ्यू दिनुभएको छ, पास भइजाउन् येशूको नाममा। प्रभु खोल्नुहोस् द्वारलाई आज नासरतका येशू नाममा। खुलिजा, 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 बन्द बाटो खुलिजा। केसहरूमा फँसेका छन्, निस्किउन्, बाहिर आउने येशू मसीहको सामर्थ्य नाममा। यसै समय फ्री, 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 हर समस्याबाट जाओ, हर समस्या। पवित्र आत्माको आगो लगाउँदछु। Fire, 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 पवित्र आत्माको fire, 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 fuck, free, free, free येशूको नाममा। धन्यवाद मेरो प्रभु, राइट now छुटकारा दिनुभयो, चङ्गाइ दिनुभयो, सबैको जीवनलाई बदल्नुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँलाई दिन्छु, उचालिनुहोस्। धन्यवाद, महिमा तपाईँलाई दिन्छु। धन्यवाद। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्नुहोला। खुसीको खबर, हामीलाई फाइनली फ्ल्याट मिलिसकेको छ पोखरा न्यू रोडमा। अब हाम्रो सङ्गति हुन्छ, चर्च हाम्रो न्यू रोडमा छ। अब हाम्रो चर्च पोखरा न्यू रोड है, तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। अलिकति सभागृह चोकभन्दा अलिकति माथिपट्टि हो। त्यो सभागृहबाट तपाईँ चिप्लोढुङ्गातिर आउने बेलामा दाहिने साइडमा पर्छ है, गिटार सप छ एउटा, त्यो गिटार सपको ट्याक्क अपोजिट साइडमा पर्छ। तपाईँ त्यहाँ आउन सक्नुहुन्छ, त्यहाँ बोर्ड पनि हुन्छ अथवा फोन गरेर सम्पर्क नम्बर पनि हुन्छ, स्क्रिनमा आयो होला, नत्र भिडियोको तल डिस्क्रिप्सनमा हुन्छ नम्बर, तपाईँ फोन गरेर हामीलाई आउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, त्यहाँ फ्ल्याट लिएर हामी सुरु गरेका छौँ। अनि सबैजना है त्यहाँ आउन सक्नुहुन्छ प्रभुको महिमाको लागि। अनि हामी अगाडि बढ्नेछौँ। अनि जस काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो जमिनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, प्रभुको चर्चको लागि, आर्थिकको लागि तपाईँहरू सहायता गर्नुहोला। दशांश भेटीद्वारा अथवा केहीद्वारा पठाउँछु तपाईँलाई, त्यस्तो छ भने तपाईँहरू गर्न सक्नुहुन्छ, पार्टनरसिपमा जोइन हुन सक्नुहुन्छ। जय मसीह।